मन गरिरहनु भएको छ।
कृष्ण हरे
आज
कृष्ण हरे कृष्ण हरे।
काका
के भन्दैछ?
कृष्ण कन्हैया लाल को, माखन चोर भगवान को, वृंदावन बिहारी लाल को, आजको आनंद को।
भन्नु न, मैले जानिनँ अरे काका, के भन्नुभयो?
ल बस्नुहोस् सबैजना।
ए खर्कनी लानु? ए बाटो त बनाइदिएको छु त अन्त, अब उहाँले बनाइदिएको बाटो।
यसरी भगवानले माखन चोर लीला गर्नुहुन्छ।
सानो मिल्ने बाटो क्या
घर घरबाट शिकायत आउँछ त माताजी बडो
ए तल त्यो असले खोला हुन्छ।
हाम्रो गाउँमा
दुखी हुनुहुन्छ।
अन्त नोलतिर त काका फरेस्टको जग्गा दिँदैन नि त।
र आज
फरेस्टको म अफिसरसँग कुरा गर्छु पहिला ल।
भगवानलाई खुब सम्झाउनुहुन्छ।
होइन, सुभाष घिसिङले कहाँ बनाएको आन्दोलन सुभाष घिसिङले भनेको थियो, रुखले नकाट, माटो हाम्रो उसको रुखले एकदम नकाट्नु, बाटो बनाउनु, बाटो आज बनाएको छ,
एक दिन भगवान आफ्नो सखाहरूसँग जानुहुन्छ र ब्रह्माण्ड नाम गरेको घाटमा गएर त्यहाँको माटो टिपेर खानुभएछ भगवानले। कुन घाटको रे? कुन घाटको माटो रे?
बाटो आएको छ।
ब्रह्माण्ड घाटको।
म फरेस्टको अफिसरसँग कुरा गर्छु, म आउँछु एकपल्ट ल।
र हजुर वृन्दावन जानुभयो भने वृन्दावनमा दर्शन पाइन्छ ब्रह्माण्ड घाट।
हाम्रो कुमारले चिन अब 5 वर्ष हो, हेरेकै हुन्छ।
त्यहाँ गएर त्यहाँको माटो खानुभएछ भगवान।
हामी कुना गर्ने लेडिज हामी अन्डमान निकोबारमा बस्नु, अन्डमान निकोबारतिर खोज बिहेर बस्नु, बाटो कस्तो
र त्यहाँको माटो पान गरेपछि अब
अन्त त्यो प्लोट बियर त कति राम्रो जग्गा हो।
अस्ति कस्तो दुःख गर्नु भएन, अस्ति 1.5 महिना दुःख भयो।
मैयालाई खबर आयो कि कृष्णले माटो टिपेर खायो।
कालापानी
अन्डामिना प्लोट बियर त कस्तो राम्रो छ नि अहिले त।
र कृष्णले
फोर्थ
तपाईँलाई म लानु पर्यो एक दिन देखाउनु।
माटो खायो भन्नेको खबर सुन्न साथ आज मैया
फोर्थ बियर सुन्नु भएको, देख्नु भएको कालो पानी।
गएको नि म, गएको।
हातमा लट्ठी बोक्नु हुनुहुन्छ।
कहाँ त्यहाँ त दामी छ अहिले त।
आज यसलाई म छोड्छु र दौडिनु,
अहिले त
अथवा होइन, एकदमै राम्रो छ।
आज मैले यसलाई छोड्नेवाला छैन।
एक दिन तपाईँलाई म लानु पर्यो देखाउनु, राम्रो भएको छ त्यो जग्गा।
तब मैया जानुभयो गएर भगवानलाई भन्नुभएछ,
कति वर्ष पुग्नुभयो तपाईँ?
निरन्तर त्यसलाई भारत
कृष्ण तिमीले माटो
कति वर्ष
बनाउँछ।
खायो?
पुग्नुभयो भन्दैछ काका? कति वर्ष पुग्नुभयो भन्दैछ?
भगवान भन्नुहुन्छ नाहम भक्षितवान, मैले त खाएकै छैन, मैले त
म आउँछु ल।
85 भर्खर।
मान्छे बेला अब आज नमाग्नु,
माटो खाएको छैन।
84 पुरा पार भयो भन्दै हुन्थ्यो अहिले।
मलाई आयु पर्दैन, मुक्ति दिनुहोस् भनेर भनेको।
तब त्यसो भए यी तिम्रा जो साथीहरू छन् यिनीहरूले के भन्दैछन्,
अझ टाइम छ तपाईँको 10 वर्ष।
अहिले किताब ए यहाँ किताब छ, थाहा छ मलाई।
सखाहरूले के सुनाउँदैछन्, तिमीले माटो खाएको होइन भनेर झुट बोलेको होला।
किताब उडेर आयो,
अलि भन्नुभयो मलाई।
साथीहरूले।